फाइनली रिभिल भयो।
Girlfriend reveal.
Girlfriend reveal. कति वर्ष भयो आदि रिलेसनमा? बबालै डेन्जर रहेछ होइन, पुरै उकालो छ है बाहिर भाइ। घर दाउरा जाने बाटो छ त सेममा, तिमीले त्योभन्दा अझै डेन्जर होला सायद। को बसेको छ यस्तो सिगरेट गाडी गर्दैन मेरो बाइकको। बिल चाहिँ पर्सनले नै तिर्ने हो। यता लिएर आयो रामेको नातिले, यहाँ नखाने अरे, पर भारी रोडमा खाने अरे, यहाँ राम्रो केटीहरू छन् रे।
निकालिहाल्नु पर्ने टोकरलाई। हो र।
हेर गाइज यो माछा कहाँ खोइ कहाँ छ माछा?
देखाउँछ त्यत्रो उतिर। भोक लागेर।
हेलो वाट्सएप गाइज है, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म तल ड्याम जान आँटेको होइन, दुईजना नमुनाहरूसँग पारि वनतिर यसो त्यहाँतिर गएर हावा पनि खाने प्लस अनि अरू के अरे पर्चन्दे त पार्टी दिनु लाग्छन् हामीलाई।
पारी वनमा
अरू
गफ त यार ऐसी ए पर्छ नि पैसा बरु पैसा जुम्ताएर होइन, पैसा जुम्ताएर यत्रो टायर किन त अगाडिको लास्टै त्यो टायरले गर्दा लोटे लोटे गरे यार।
कस्तो घाम लाग्यो होला भन्दा। What is up, what is up? अघि आएर टायर पनि किन्ने भएको छ कि अर्को अनि स्केट खाइरहेको छ क्या टायरले।
त्यो लोटा भए त बचाइ।
झन् मैले स्कुटीलाई ठेल्दै
पर्चन्दे ओइ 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 ठोकी
म त कसम डराएको थिएँ एकछिन त, अहिले घुवाचे थकेपछि है बुढीहरूले घुवाचे जाकेपछि त फेरि यसले गयो नि त्यता यार।
स्कुटी त काची कुची भइहाल्छ नि।
नि त यार म ड्राइभर होइन मान्छे।
तिमीहरू विश्वास मान्नु कि तैँले बाइक चार्ज
कति आउँछ त चार्ज अहिले त बवाल चलाउँछ त्यतिको चाहिँ क्या।
टिकाइरहेको छ। यहाँ डन्डीफोर फालिरहन् मान्छेहरू, यहाँ ब्रुस गरिरहन्। आदिको मैले सिक्रेट गर्लफ्रेन्डको फोटो देखाइदिन्छु कि आज।
पैसा होला।
पासवर्डको हो कि देखाइदिन्छु यार, यो फोटो यही लुगा होला। यो पहिलाको टिकटक हेर्न गर्लफ्रेन्ड छ रहेछ भनेपछि रहेछ
रहेछ रहेछिन् रहेछ।
रहेछ। अब हाम्रो कहाँ जानु भने ड्याम जानु भने
कस्तो छ फोन?
खै यता पनि देखाएन।
आमा दाइमा के हो
ओइ डिजे भाइ यो के हो यो?
केटी जस्तो मस्किएको छ त पुरै यहाँले।
है
पहिलाको हो।
आदिको ल गर्लफ्रेन्ड रिभिल भयो। यो आदिको बर्थडेमा एक वर्ष अघि कुरा आयो थियो, फोटो खिच्ने मान्छे म यो।
ए आमा थाहा थियो मलाई
डिजे भाइ त मिठा पो रहेछ त यार, थाहा किन अनि किन गर्लफ्रेन्ड बन्दैन केटोको भन्दा यस्तो पो रहेछ नि, राज थाहा पाइयो नि यार।
पुरै। म कसम पुरै केटी मख्या जस्तो मख्या बिरुले फेरि।
ठिक छ।
फाइनल
फाइनली रिभिल भयो
गर्लफ्रेन्ड रिभिल।
Girlfriend reveal. कति वर्ष भयो आदि रिलेसनमा?
एक वर्ष कि कति, एक वर्ष त हुन लाग्यो होला।
एक वर्ष भइसकेपछि अनि
सकिन्न यार यस्तो रिलेसन
है सकिन्न सकिन्न। ल है रामेको नाति, अब हाम्रो चाहिँ पर गुर्जे खोलातिर के भन्छ अरे माछा मार्न
यस्तै
ए घरबाट नजाऊ भने त्यहाँनिर जाने बेला पछि जानै मन लाग्छ।
यसो हल्लिन जान्ला, त्यसपछि भोक लाग्यो भने उता तलतिर जाने हो। यो घरको छेउछाउमा यस्तो मुला साग खतरा बाटो बनाएको छ, थाहा पाउनुहोस्। हेर्दा जित्न सन्मार रहेछ
आफू अलि पिरवाला भनेको पार्टी ए म झाके मासले पहिले म झाके।
हाम्रो देऊ न त्यति।
ल है गाइजहरू, बाख्रा सरर आइसक्यो। बाख्रालाई हान्ला भन्ने डर लागिसक्यो।
नडरा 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 न
हामी अघि मङ्गलेरी गाउँमा छौँ अहिले।
यतातिर
आशिष भाइले बुलेट चलाइरहेको छ।
आएको यार माथि यहाँ
माथि आँपहरू देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले।
आँप छ, यो आँप हो नि,
यहाँ ब्याग ल्याएको छु, ब्याग आएको
कि बिउन के बालै
एकदम ढक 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 गराइदिइरहेछ बुलेट बाइकले।
माया
बुलेट बाइकको फाइदा चाहिँ बस्दा चाहिँ अलि आरामै हुन्छ अरू बाइकभन्दा,
ब्रेन पेटी बसी भन्छ नि झन् आराम हुन्छ भन्न।
ठुलो टायर भएर केटीहरूलाई एकदम फाइदा हुन्छ। ल अब हामी टक्क पारेर यहाँ अगाडि आइसकेका छौँ।
ओ त्यो मन्दिरभित्र जान दिन्छ कि नै के छ?
अब मन्दिर आउनेवाला छ एउटा। सर्प चाहिँ त्यतिखेर लोड भेटिन्छ नि यतातिर यो मन्दिरको यताउता।
सर्प सर्प
सर्फ
अनि
मन्दिरको वरपर
मन्दिरको वरपर सर्प भेटिन्छ, थाहा छैन यो मन्दिरको।
मन्दिरको
सर्पहरू बस्छन् कि यहाँ
के त्यही भएर ए यो पारि सिपी सिपी पनि रहेछ।
देख्न सक्नुहुन्छ। यहाँ मन्दिरै हो, सर्पहरू टन्ने छन्, धेरै नघुस्नु होला।
यो खोलिदियो भए पो घुस्ने हो त मुला।
सानी सानी आँप हेर्नुहोस्, पहिला झारेर खान्थ्यो, यसले त सकाइहाल्छ नि एकैछिन।
माथिको यो आँप हो, उसले लगाएको होइन, यो आँप लगाएको होइन, साझा हो।
यस।
पब्लिकवाला। त्यत्रो रुख चढ्न पनि सक्नु पऱ्यो नि, कहाँ यहाँ चढ्न सक्ने भए हुन्थ्यो।
ल यो चाहिँ मङ्गेर गाउँको वान एन्ड ओन्ली ग्राउन्ड हो।
फुटबल ग्राउन्ड।
बेला बेलामा म्याच राखिरहेको हुन्छन्।
पुरस्कार कति हुन्छ त्यो जित्नेलाई?
पछि यो अब त्यो हाल्नेवाला छन्, के भन्छ न त्यो तारहरू हालिदिनेवाला छन् यहाँको सरकारले।
हाल्ने पनि भनेको छ।
ल यत्रो खाल्टो खाल्टो छ, खाल्टो खाल्टोमा नहाल ल।
हो भने होला।
ल यो ग्राउन्ड यो
तलैसम्म बाइक जान्छ
जान्छ,
हो र?
अलि उतादेखि लगेर त
माछा मार्न जाने नि हो त।
माछा मार्ने स्किल छ भने जाऊँ। प्रसङ्ग होला, अरूको स्किल छैन यहाँ, थाहा छ। हामी घाम गएको बेर हुँदैन।
ओए थिम कि त मुझे तल वहाँ के यहाँ तल खोलानिर देखाएको थियो नि त, तैँले त देखाएको थिइस् र हल्ले भनेर
ए मैले देखाएको छु नि त्यति, अरू देखेको छैन। उही तलै लगिदिनु लाग्यो।
जान्छ।
जान्छ जान्छ,
कस्तो क्या बाटो छ त।
हामी कति ल अब अफरोडिङ
जान्ला हो।
माछा मार्ने भने होइन र?
गाइस, अब देखिन्छ आशिष भाइको अफरोडिङ राइड कस्तो छ त। अफरोड गाइस नढाल्नु होला।
ओ राम्रोसँग अर्नु है, म चाहिँ राम्रोसँग अर्नु है केटा हो।
हजुर भाइको अफरोडको स्किल देख्नुहुन्छ यस्तो ओह्रालोमा
काटेका थियो र मुला आशा
बिस्तारै बिस्तारै बाइक हामीले लगेर अब खोलामै जान लागेको छौँ।
यतातिर झ्यान्डिरहेको थियो नि, मैले त्यस्तै ध्यान दिँदा कि
ल है गाइस, आजको राइडिङ स्किल चाहिँ बवाल लाग्यो आजको मलाई।
खोलैसम्म जान्छ।
यार बाबाले यार खुट्टै भाँच्यो यार यहाँ।
खुट्टा भाँच्यो। ल पछाडि दर्शनीको खुट्टा भाँच्यो भन्ने समाचार आइरहेछ।
नर्मल छोराहरू यार।
जाँदाखेरि त गइहालिन्छ, ओह्रालो छ क्या यार यहाँ।
यहीँ रोकिदिउँ त होला।
अँ यही हो।
अब हामी माछा मार्नको लागि आइसकेका छौँ।
ल गाइस, अन्त यो बाइकहरू रोक्नुपर्ने हुन्छ, ब्रेक लाग्दैन क्या भनिरहेको थियो, त्रिपल माना आयो यार।
कस्तो हुन्छ गाइज? गाइज भिडियो एउटा अन भइरहेको छ नि, बा अफ भयो अघि।
जानु जाम अहिले सर्प यहाँ लास्ट त्यहाँ ए हिट्टी
खै त्यही यही खुट्टामा लाग्यो।
माछा मार्नु चल्दैन
ल है केटा, माछा मार्न चल्दिनँ भने यहाँ जुत्ता छराउनु पर्छ।
बिना हातले मार्ने माछा।
अब हेरौँ है कतिको मार्छौँ हामीले माछा मार्ने एरिया चाहिँ यही हो।
माछा चाहिन्छ, सर्प मार्छ।
यहाँ माथि वनमा चाहिँ प्रचण्डको बर्थडे मनाएको याद छ कि नै?
प्रब्लम हुन्न, चप्पल छ।
सर्पले चाट्छ यार यहाँ त, डेन्जर छ त।
हो सर्पवाला।
यो चाहिँ माछा छन् त्यही।
अब हेर गाइज यो माछा कहाँ खोइ कहाँ छ माछा?
माछा देखाएन, देखेन चाहिँ त्यत्रो हिँडिरह।
आँखा धेरै कमजोर भए जस्तै हो।
माछा पनि नदेख्नु भएछ नि यस्तो घाममा पनि।
ए त्यो सानो बच्चा
अरू
त्यो बच्चा
त्यो कहाँ, त्यो त प्यास पनि मेट्दैन र हामीको नाति।
ठुल्ठुला माछा
प्यास एक भोको यार, प्यास होइन यार।
ल केटा अब यहाँदेखि लाग्छ, आऊ जाउँ लाग्यो। गर्मी त बबाल छ बट्टा, साप कहाँ भेटिन्छ है?
किन भेटिन्छ अहिले यही चार पाँच त एक दर्जन त है होला नि यतिमा।
पैसा जाने केटा हो,
यही झाडीमा होला नि के,
ट्राई यत्रोमा ठुलो ठुलो
सानो पनि होइन नि।
पैसा ल्याएर पौडी खेल्न जानु
जाऊ यार पौडी खेल्न यार।
ऊ पारीतिर जान, ऊ खोला बढेर छ त यार, अलिकति पनि छ। यस्तो न कहाँ माछा मार्ने हुन्छ क्या यहाँनिर।
ऊ पाइप भेट्न पाइन्छ कि जाने
त्यो हल्ला त त्यो कसम साथ निस्किन्छ ल।
के त्यो ढुङ्गा
ऊ त्यो यही मान्नुपर्छ यार, खतरा हो नि तिमी बड्डा।
एक्लै पारी
तँमा पनि एक्लै हिँडिने कि
हो नि
हिँडिहाल्छु नि यस्तो सिम्पलमा त।
हो।
सिम्पल हो।
सिम्पल त नि यो त। चल्छ कि
ल गाइज अब हाम्रो चाहिँ के प्लान भयो भने चाहिँ यहाँ चाहिँ पाइन्न होला माछा भनेर अब हाम्रो चाहिँ माथि डाँडा जान आँटेको, त्यहाँदेखि भ्यू चाहिँ यता बबाल आउँछ।
अब सर्प भेट्ने मान्छे एक्लै खोजेको र
म डर लाग्यो आँटी बाघ सर्पले डस्दो भने त डस्दो डस्दो कहाँ हाँडी डर लाग्दैन यहाँ,
यहाँ दुईजना बाइक चलाउन सकिँदैन मेरो सक्दैन छिट्टै मर्ने नपुग्ला।
हिँड्दै हिँड्दै जानु। त्यही भएर नो माछा मारी माछा पाइनु पनि पाइन्न, त्यस्तै हल्का घुम्न मात्रै आएको यो ठाउँमा। बाहिर भयो अब के गर्छौ, हिँड्छौ केटा, उकालो त गाह्रै छ।
अहिले नहिँडेर के गर्नु त?
सक्दैन तेरो राइडिङ स्किल छैन।
म बाइक पार गर्छु, तिमीहरू यहाँदेखि डाइरेक्ट त्यही जाऊ न त, म त्यही लिएर आउँछु।
ल ल सर्टकटमा जान्छौँ हामी यहाँबाट।
ओके
ल ल
ल फेरि अब यहाँ फेरि जम्प हान्नुपर्छ यार।
ल यहाँ
अब त्यही बाइक यहाँदेखि म चाहिँ माथि लग्छु।
अब त पट्टाला नि यस्तो नि
ल है गाइस मोटो भलक ब्याग बोकिदिउ है केटा, आयो माथितिर।
म चाहिँ लगेर गयो।
ब्यागमा लिएर आउने जमा भिडियो गर्नु नपरेर
ल भिडियो गर न केटा। यहाँ चाहिँ अफरोड छ कि बबालै देखिहाल्यो होला कस्तो अफरोड छ। त्यही भएर त्रिपलीमा चाहिँ तान्दिनँ जस्तो लाग्यो। त्यही त आँटिने चाँकोले यार बबालै माछा मार्ने हुन्न जस्तो लागेको थियो, भएन। ठिक छ ल केटा आयो, म चाहिँ लागेँ। यो गाडी जस्तो बाटो हो यार। राइट, बाटो चाहिँ बबालै डेन्जर रहेछ होइन, खार रहेछ कि बुलेटले तान्न त तान्छ है, लोटो भने भेजा हुन्छ। माटिने भिडियोमा त्यस्तो उकालो चाहिँ देखा छैन होला होइन, तर रामेको नाति बबाल उकालो छ है बाहिर भयो। त्यो घर दाउरा जाने बाटो छ त सेममा तिमी त्योभन्दा अझै डेन्जर होला सायद। आइयो अब के हो भनेपछि होइन केटा अफरोड त हान्ने हो, अब चाहिँ यतादेखि घुमेर जानुपर्छ तलतिर, हल्का अघिदेखि जानु यार, त्यहाँदेखि बाटो राम्रो छ। एउटा त च्यासेस रामेको नाति वेल्डिङ गरेको है, त्यो फेरि भेजै हुन्छ, उमेर चलाइन्छ माटोमा। अब यतादेखि हामीहरू घुमेर तलतिर जान्छ है। त्यही त हो, मैले केटाहरूले चाहिँ त्यहाँदेखि सिधै माथितिर उफ्री केटा भने। हामीहरू जानु भने यति डाँडामा हो कि यता पिकनिक खान लागि मान्छे आउँछ धेरै जसो। अब यतातिर बाख्रा पनि चराउन आउँथे, अहिले चाहिँ के हो घाँस पनि छैन होइन। खै केटाहरू त असोन आयो कि छैन त यार। त्यही हो, अब योमा चाहिँ म चाहिँ हिँड्न पार गर्छु, किनभने यो चाहिँ सिटलो ठाउँ छैन नि त, पोलो रामेको नाति। यो चाहिँ म हिँड्न पार गरेर केटाहरू खोइ आयो कि छैन त यार, कहाँ गयो केटा? ल है गाइस, केटाहरू पनि आयो फाइनली। अनि बाइक यहाँ छ, जस्ट सी this view. अनि यहाँदेखि उतातिरको भ्यू चाहिँ बवाल आउँछ कि म देखाइदिन्छु होइन। ओ केटा अब आयो फाइनली। हो कत्रो सर्पको कुरा गरी गरी द्रान्दिने भयो यार। ठुलै थियो,
सर्प गयो क्या तल। तलपै गाउँटे पनि कराएनौँ हामी,
कराएनौ
तलपै गाउँटे पनि कराएनौँ कि हामी छेउमा छैन।
डराएनौ, ठिक छ।
हामी जस्तो मान्छे कहाँ डराउला तपाईँलाई देखेर।
यता तलतिर पिकनिक खान आउँथे। प्रचण्डको बर्थडे हामीले एक्ज्याक्ट हिँड्न बसेर बनाएको हो नि,
तलतिर जाऊँ,
हल हिँडेर
बाइक अलिक तल सब लगाउँ,
तल कहाँ जाने, नलगाम भयो यहाँ राखौँ न।
चल्न नि तल ठाउँ कस्तो रहेछ।
यहाँ तललाई गाजस लाग्छ मलाई यार, कहाँ जाने यार। म पारीको भ्यू देखाइदिन्छु एकचोटि, जाऊँ न अब पारीतिर, मुला जान्नु नजाऊ रामेको नातिहरू। यहाँदेखि भ्यू हेर न, टक्कको भिलेज गएँ सी। यहाँ चाहिँ रामेको नाति बेर खाएर हो क्या यो, यस्तोमा टुक्ने सिसा फोरेको जस्ट सी भ्यू हेर। यो केटाहरू चाहिँ पारिन्छ। त्यही हो। अब माछा मार्न चाहिँ उ त्यतातिर जानु भने तलतिर, अब खोइ माछा पनि छैन, यस्तो गर्मी छ है, त्यही भएर आइडिया प्याकअप। त्यही त, अब फोटो खिच्छौँ हामीले त्यहाँ। ल है गाइज, अब हाम्रो जानु भने त्यो मुटीको चाहिँ मैले अब यहाँदेखि हाम्रो चाहिँ तल ड्याम साइडमा जानु भने पैसा पुग्दैन भन्ने भइरहेछ। प्रचण्डले अनलाइनमा हाल्छन् रे,
तिमीले हाल्छु भने नि यार पर्चन्डे यार,
अनलाइनमा मसित पैसा छैन।
च्याङ छैन पर्चन्डे यार।
अहिले गएर चेक गरौँ लाग्यो, हेरौँ लाग्यो।
ल ल फेरि यो मुजी
ब्याक
अहिले 300 उत्रिपे हुन्छ, अहिले के के खुवान्छ नजाने होइन।
कस्तो पटन नमिल्ने भाषा, 100 रुपियाँ छ मसँग।
कति रुपियाँ छ अरे? मेरो तिनवटा भाग लगाउँला, मेरो भागको म दिउँला।
बस पैसा नहालेर हिँड्ने मुजी मुस्ताङहरू। ल है केटा, हाम्रो चल्दैछ यो बनदेखि घुमेर।
पर्चन्डेको 300 भएपछि झन् भइहाल्यो पैसा।
300 रुपियाँ छैन क्या, मैले चेक गरेँ कि 23 रुपियाँ हो कि कति रुपियाँ छ कि। 23 रुपियाँ भएपछि के खाने त म चाहिँ, केही नखाने, फर्केर आने।
दर्शन गर्छ
वाटर खान्नमै हान भन्ने हो।
माथिदेखि यहाँ तलदेखि कच्ची बाटो छ नि फेरि थाहा छ होला।
त्यो बाले यो बाटो त हिँड्या के अरे
चौरन्दा कति हो? 50 मिनट।
50।
यहाँ ठुक्न सक्छ यहाँ मान्छेहरू।
कहाँ छ ठुकिन्छ भन्ने
ओए यसले रोटायो
योमा, यो हिलोमा लोटिन्न के मुला आशा कसम मैले विश्वासै छैन रामेको माथि।
चिप्लो रहेछ।
मैले बाइक चलाउन 2 वर्ष भयो, मैले विश्वास नमान्ने।
विश्वास छ कि स्पिड नचलाइन्छ। ब्रेक हान्ने अलि अलि ढिलो लागे जस्तो हुँदैछ त।
ब्रेक योमा लाग्दैन के, योमा मैले यहाँ अनि फलामे फलामको हुन्छ नि त, अरू बाइक त मैले प्लास्टिकको हुन्छ, योमा चाहिँ पछि रोक्छु।
रोक्नु पर्ने छैन, पहिले हान्नु पर्ने रहेछ क्या। स्पिड नचलाएपछि।
ल गाइज, अघि चाहिँ हल्कामा ठुक्ने हिलो भएको अनुभव गरिरहेको छु मैले। होइन छैन। ओ यो बाटो बनाउन रे तेरो सरकारले, यो बाटो बनाउन रे तेरो सरकारले।
सरकार बनाएको मान्छेले मान्छेहरूले बनाएको बाटो, सरकारले बनायो त माथिबाट बनाइदिएको थियो।
ए यो बाटो मान्छेले बनाउन्, खनेर बनाउन्। ल नयाँ कुरा सुन्न गाइज हो, यो बाटो त मान्छेले बनाउन् रे। तर यति पनि ठिकै छ, यतातिर घर छैन नि त धेरै।
त्यो पनि सर्प
यता अन्त मैले कट्टी होला नि, कट्टी होला नि सर्प च्याउ खोज्न यो वनमा जान्छस् त,
एकचोटि आएको थिएँ, अरू दुईचोटि अस्ति
डह्रो च्याउ भेट्यो होला जस्तो। त्यसो भए
डर भेटेँ। त्यो चाहिँ लड्किनु
योमा चाहिँ लड्किन्थ्यो तर हिला छैन।
यहाँदेखि उहीँसम्म लाइन लाग्यो भने
अब गाइज हो बाहुनडाँडा जान लागि तलबी जानुपर्छ, बनिहाल्छ नि घर यार, नबन्ने कुरा हुन्छ।
मान्छे जाने
धेरै हाइपरमा नहिँडौँ होइन, यस्तो गरेर बाटो चिप्लिन सक्छ, स्पेसल्ली हल्का परदेखि बिस्तारै टायर गारेर उभि हिँड्नुपर्ने अवस्था आएछ।
यहीँ गर्ने काम भयो नि।
ए कुवा निजी भइगयो
तलबाट साह्रै साह्रै जाने
कहाँदेखि?
गाडी घुमाउने यहीँदेखि घुमाइदिएर।
अब घुमाइहाल्छ नि तेरो दाइले यार, टेन्सन नलिनु यार। ओ ब्याग ल्याएको छौ नि?
ब्याग छ मजाले।
ल है गाइज हो, हामी यहाँदेखि तल जान आँटेको। कहाँ जाने भनेपछि तल ड्याम हो नि होइन, यति तल छ कि अफरोडै अफरोड रहेछ बे। मुस्ताङ बिस्तारै जाऊँ है। मैले उतादेखि पनि उ आइरहेछ, धुलो उडाइदिइरहेछ, दुईटा दुईजना एकपल्ट उडान्दै हिँडिरहेछ क्यारे, रुगाला छ, यस्तै छ।
पर एउटा दामी घर छ नि त्यो
अँ बाटो राम्रो त्यही छ त गाडी छेउमै राम्रो छ, छेउदेखि नलेखे हामी तानिदिन्थ्यौँ क्या यार।
लाग्यो।
बाबाले धुलो आउने भित्र काट्नदेखि थियो त जाने त यार। अब त तलदेखिको हो, कति तलदेखि हो? ओ कतादेखि भित्रदेखि होइन र? अँ अब यहाँदेखि तल
वार्निङ हानिदिइसकेछ।
के हो त्यो? यहाँ फेरि बाटो म्याच चाहिँ डेन्जरै छ कि होइन गाइस हो। यतातिर पनि यत्र यत्र ढुङ्गा छ कि क्यामेरामा नदेखेला भिडियोमा, कसरी थाहा पाइस्?
मोबाइल बाङ्गो देखिरहेको छ।
मोबाइल बाङ्गो पो देखिएको थियो।
मोबाइल बाङ्गो भएछ
तर गाइस ड्याम त बढे छैन रहेछ। हुन त अस्ति पनि आएको है यहाँ, अनलाइनमा दसत कति छ? हावे आदि अनलाइनमा 10 रुपियाँ छ। त्यो 10 रुपियाँ आएर म लासा रेस्टुरेन्टमा बस्ने हाम्रो 10 रुपियाँ अनलाइनमा राखेर खाटामा। अनि यिनीहरूले कहिले भनाइ बड्डा अहिले मैले नखाएर फर्किन सक्ने सम्भावना हुन्छ। ड्याम आइपुग्यो अरे, तल चाहिँ सुक्खा रहेछ माछा मार्ने भनेर।
घर दिइहाल्छु कि तसँग छ त म हालिदिनु न।
100 रुपियाँ छ कि म हालिदिन्छु कि 100 रुपियाँ त। अब पर्जन्तेले 70 रुपियाँ उठाउनु पऱ्यो भनेको। कसको कसम खाने हो?
घर बाँकी
100 रुपियाँ छ कि मसित?
बाहिर
भुइँ पारेर लगिदिने कि रामे पारेर छ त ठाउँ छ, हामी त लगेर जाने हो क्यारे।
यो नराम्रो कहाँ
अहिले पैसा नपुग्यो भने रामेको नानी भाडा माग्छौ तिमीहरूले।
बाइक राखिदिने।
कहाँ दामी शीतलो ठाउँ बनाएर रहेछ बड्डा,
डान्स सिक्ने
शीतलो ठाउँ बनाएर रहेछ कि। ल पैसा झिक है केटा हो है, पैसाको उ गरौँ है कुरो।
ल शीतल भयो यार,
ठिक छ, शीतलो भयो। ल गाइस रेस्टुरेन्ट चाहिँ यो तल चाहिँ डुङ्गा चलाउँथ्यो क्यारे, पानी सुक्खा रहेछ, तलतिर पनि के हेर्ने, यहाँसम्म आउँथ्यो नत्र भए।
दामी शीतल।
अनि यता माथितिर साइडमा चाहिँ ड्याम छ, म देखाइदिन्छु। हामीले अर्डर पनि दिइसक्यो है, अब पर्जन्तेले दिने भयो पैसा।
अहिले फेरि घर लगिन मागिहाल्छु कि।
हेर यो लिन्छ कि तिमीलाई, तिम्रो बटा त 50 रुपियाँ त भइगयो, 30 रुपियाँ जति यसलाई उठिन्छ। ओके दिन्छ। आयो बिल चाहिँ पर्जन्तेले नै तिर्ने हो, अरू थाहा पाउनु मन हामीले। Just look at the view.
Look at the view.
Yeah पारी त्यही हो, एउटा माथि छ, पर्जन्तेहरू म माथि गएर चेक गर्छ, पेट्रोल पेमेन्ट गरिरहेछ। लास्टमा कसले गर्यो? मैले पर्जन्तेले गर्छन् क्या भन्दा थिएँ, आदिले गर्यो। ठिक छ। ल हेर को बसेको छ यस्तो सिक्रेट गार्ड गर्दैन मेरो बाइकको। ठिक छ, अब चाहिँ हामी भने त्यो ड्याम देखाइदिन्छु एकछिन, बाइक उ गरेर लगेर होइन। रेबिजको सुई बच्चामा आदिले लगायो अरे, कहाँ कहाँ ठोकिस् त रेबिजको सुई
यो त एउटा बोला कुकुर हो क्या यार, र्याट चहिरह।
हो? जाऊ त बाइक लिएर आऊ त मेरो।
के रे त्यहाँ?
यस्तो टाउको पनि
हो कस्तरी हेरिरहेको छ माथि, आइज त नजिक, ठाउँ हानिदिन्छु।
रुको जरा, जाऊ यार, म जान्न यार।
ल है केटा हो, पर्जन्तेले खायो, त्यो चाहिँ मुटेर आइगयो, पैसा तिरेको छ नि त, मुट्नु पनि पऱ्यो। ल भिडियो बना त, म फर्काउँछु। कुकुर बौला कुकुर ढौढौको भएको यार।
पानी छिकाइदियो। हेर त कति मुखबाट र्याल चुवाएको छ, हेर त भिडियो। यही भिडियो हेर त, त्यहाँ हेर, त्यहाँ फोकस गर न, फोकस न। डह्रो र्याल चुवाएको छ आमा।
सही आएको छ भ्यू त। ओ my गड, आइफोन 11 को पावरै गाइस यो न्यू आइफोन किनेको रहेछ यो भाइले।
सही होइन, डह्रो र्याल चुवाएको। ल ल ल ल ल,
देख्न सक्नुहुन्छ अगाडि त्यो काली केटीको स्कुटर हो यो,
कस्तो केटी रे?
त्यो कालो केटीको। सुन्नादाखेरि ठोक्लान्, सुन्ना ठोक्न आउला नि यार मलाई फेरि,
सिङ र्याल चुवाइरहेछ यार त्यसले यार, कुकुरले। र्याल चुवाएर न त्यहाँ।
म नयाँ टोक्ला र
लाउ सुनाइदियो त।
भाइरल रोडतिर जाऊँ माथि।
कति सुन्ने रहेछ।
कान दुख्ला के
कान खायो।
उसको क्यामेराको।
अफ गर्दै चल्ने। गाइज हेर यही यो ड्यामको भ्यू चाहिँ होइन, यो कार किन्छु भन्छ क्या, त्यही हो भ्यू चाहिँ यही हो।
यस्तो कारहरू मरिदिन्छ फेरि आफ्ना मान्छे
अब यहाँदेखि हाम्रो चाहिँ जान्छ यही बाटो आएर के अरे त्यो देखाउनु यो बाटोको भ्लग चाहिँ होइन।
कार ट्राई गरेर भिडियो बल्ल सुरु हेर त देख्ने एकचोटि।
ल सुरु भयो। ल गाइज हो, अब हाम्रो चाहिँ यहाँदेखि भाइरल रोडतिर जान आँटेको बाटो चाहिँ यस्तो छ। आदिले थाहा पान्छु भन्छ क्या अरे। ओ यो कहाँ जान्छ यो बाटो? ओइ मुस्ताङ, यो बाटो कहाँ जान्छ?
त्यही हो कि जाने माथि भाइरल रोड।
डेन्जर बाटो बनाउँछ त यार। अब त्यो कुरा नगर के भलक बनिरहेको छ मान्छेहरू गरे।
ओ गाइस, हामी उकालोमा छौँ।
समाते मुला झरोला खसोला खसोला खसोला। यो बाटो किन यस्तो यार?
गाइस, हेलो गाइस,
नालीमा
हेलो गाइस, हामी यस्तो अफरोड
आएर होर्लो हानिदिन्छ।
यस्तो गाउँमा हाल थाल्यो भने कामै हुन्न, यस्तो गाउँमा कहाँबाट बस्छ
यो ठाउँमा त आ जस्तो लाग्यो यार।
कोहीले बाइक चलाउन आएन यतातिर।
हामी सँगै त छौँ नि। ए यहाँदेखि सिधा माथि नि यतातिर त साइकल राइडमा आएको जस्तो लाग्छ मलाई। खसोला कहाँ हुँ तल्लोको माथि खोजिरहेको छ क्या
हेर्न सक्नुहुन्छ गाइस, माथि देखियो देख्यो थाहा छैन फेरि।
गाडी अफरोड त अफरोड बबालै अफरोड रहेछ यार आज त। यहाँ पनि कुवा त कुवै रहेछ। यो चौतारीको छेउछाउमा दह्रो साप होला न, दह्रो राम्रो किन घाँस छ।
हुन सक्छ चौतारी देखेको छैन, चौतारीको यो भन्दैछु हजुरले।
अफरोडिङ त देखिरहेको नि, अघि बाटो हेर गाई चाहिँ कस्तो रहेछ होइन। यो त्रिपल लोडिङ भएपछि यस्तै यस्तै बाटो फेरि कच्ची कच्ची बाटो फेरि हिँड्नुपर्छ।
बल्ल हल्ले राइडिङ स्किल बढेछ है तेरो। ब्रेकै लाग्दैन भत्किनु उडानलाई।
घुमिरहेछ यताउता, लिक चेन्ज गरिरहेछ, लर्किरहेछ, लर्किँदा भएर मलाई टायर चेन्ज गर्नु भएको छ होला। त्यो कोठाको अरे
सिधै लगिएको
अँ थाहा पाएँ, यहाँ पनि ओह्रालो छ है गाई, जो डेन्जरली डेडली ओह्रालो।
एकचोटि साइकलमा त रन काट्यो सुरुमा हम्क्यो।
साइकलमा बट्टामा एउटा मैले पैसो त सिटमा सुन न पर्दैन, एउटा पैसो त सिटमा मस्त बसेको थियो होइन।
डबल रोड बसिरहेको थियौँ नि साइकलमा, त्यो त बसेको अगाडि बसेको थियो, यहाँदेखि पुरा रन्का हान्थ्यो थियो यो ओह्रालोमा।
अर्कोटाको मुजी त्यो साइकलको उमाबाट नि चाक दुख्या छ बे मेरोमा, टिक्ने त्यो फलाममा बसेको त भइयो म यसकान हड्डी भाँच्यो क्या भन्दा रे। त्यो बेला झन् हड्डी हड्डीको थिएँ, विजय भाइले रक्का थियो हामीलाई किन अहिले त राम्रो भएको
त्यो भाइ एक्लै थियो, रट्केर गएको थियो।
यहाँ त घरमा बने रहेछ त भर्खर, अहिले त पहिला पनि थियो होला, मैले नोटिस गरेको थिएन है। अब यहाँ हाम्रो बाहिर रोड आइपुग्नु पर्दैन थियो, भुटमाटो बाहिर रोड आयो। अब यता पनि बाहिर रोड कहाँ जाने हो? पर पनेरादेखि जाने हाँदेखि
जाउँ चटपट खान्छ भएपछि 30,000 रुपियाँ हो।
कति रुपियाँ ढाकेको छ त्यसले? पानीपुरी खान्छ कि नै? पानीपुरी खाम्ला न त।
है गाइस, हाम्रो आइसक्यौँ अब यो बाहिर रोडमा, बाहिर रोडमा हामी आइसकेका छौँ। फेरि धेरै नलन्काउलो भने त्यसले रन्कार भएको हेर्न सक्नुहुन्छ गाइस, ब्युटिफुल लेडी।
अहिले बाहिर रोडमा कति मान्छे छन्? कसरी हेरेको छु बे।
तल नहेर, यहाँ मुख सकिन्छ। हेर्न सक्नुहुन्छ गाइस, अगाडि पुरा बबाल रोड छ र उता चाहिँ के छ भने पिकनिक खाने ठाउँ छ त्यहाँ पुरा त्यो छ गाइस होइन। अनि उता पुरा पानीपुरी पसल छ रहेछ। ओ भाइ, ल आइसकेको छ ओह्रालो फेरि।
अलि आइपुग्दैन होला है होस गर।
यस्तै बाटो हुनुपर्छ।
ओ रामको नाति हो, सही हो। ए मुजी कुरा गर्छ र यार,
भिडियो अन छ हेर्छ यहाँ।
अनै छ होला सायद। ए मुजी गरे भन्दा मैले यार। अनि मामा आउनु सक्छ है अघि हेर है। ए मुजी गरे भन्दा हेर्न मुजी एकदम मुतिरहेको छ बट्टा, यस्तो मुजी रहेछ। ल गाइस फाइनली आइयो, फाइनली आयो,
आइसकेका छौँ गाइस हामी।
फाइनली आयो। मान्छे डह्रो छ क्या, मान्छे डह्रो छ क्या हौ, मान्छे डह्रै रहेछ त। घर मुस्ताङ हो।
आइसकेका छौँ। फुल चाहिँ ठेल्ने लाग्यो फेरि।
यहाँ टक्कसँग आगो बलिरहेको छ, कोहीले के खाना बनाएर खायो क्या? बाहिरतिर चाहिँ चटपट छ, अब चटपट पनि खान्छ।
अनि केटोले चाहिँ पानी त्यसै जोतमा हाल्यो कि पैसा यार, किनभने पानी त यहाँ पनि फिल्म पाइरहेको थियो नि त। त्यो पनि चिसो खाने पनि मन गरेको छैन मलाई, फेरि उ भएको छ कि के भन्छन् रे मैले बिरामी के यार, त्यो टन्सिल सन्सिल हुने। अब यहाँ एकछिन चटपटे खान्छ, एकछिन माइन्ड फ्रेस गरेर घरतिर लाग्छ बाहिर रोतै यही हो। ल बाई बाई है, केटोलाई घरसम्म लिइदियो, बाई बाई ल टाटा। ल है गाइज, म चाहिँ अब घर जान आँटेको है, प्रधानलाई पनि छोडिदिन्छु, त्यसपछि सिधै घर जानु भने के के खाने भन्थे, फुल्की सुल्की सबै खाइएको देखाउन पाएन, डर मान्छेले भिडियो बनाउने ख्यालै आएन कि। त्यही हो, अब चाहिँ टाइम पनि भइसकेको छ, बाटो यही हो क्यारे, एकचोटि देखाउने होइन। भुल्टीमा मोडमा राम्रो त्यहाँ त्यो बाहिरको यो कोइलाको रिहाब हो नि पर्छ नि त, अहिले छैन होइन, अहिले मान्छे बस्छन् क्या नर्मल। त्यही हो ल, आजको लागि यति नै हुन्छ होला। त्यही हो, यही बाटो गइरहेको छु म। अलराइट गाइज है, म चाहिँ घर आइसकेको छु। अनि के भन्छन् रे, पहिला सुरुमा यो चेन्ज गर्छु म चाहिँ कपडा, त्यसपछि एउटा गीत मैले सिकिरहेको थिएँ कि, त्यही हो। भिडियोको एन्डमा एउटा गीत चाहिँ छ, त्यो सुनेर एन्ड गरिदिन्छु है, सुनाएर भनौँ न।
सुम्केरिँदै तिमीलाई हृदय मेरो नटोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र न होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर न कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ नि कान्छी, त्यो फुल म टिपी ल्याउला, फुलको फुल झैँ तर एकपल्टि हाँसिदेऊ न। जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्केको सम्झना, सुम्केको तिम्रो त्यो माया भुलाउने छैन आजन्म। सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर न कान्छा, डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ नि कान्छी, त्यो फुल म टिपी ल्याउला, फुलको फुल झैँ तर एकपल्टि हाँसिदेऊ न। बवाल।